पूर्वी नेपालको ताप्लेजुङ जिल्लामा अवस्थित प्रसिद्ध शक्तिपीठ पाथीभरा देवी मन्दिरमा पछिल्लो समय धार्मिक पर्यटक तथा भक्तजनहरूको आकर्षण उल्लेख्य रूपमा बढेको छ। पाथीभरा क्षेत्र विकास समितिले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार गत एक वर्षको अवधिमा मन्दिरमा 4 करोड 82 लाख रुपैयाँभन्दा बढी नगद भेटी सङ्कलन भएको छ। पाथीभरा क्षेत्र विकास समितिको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको साउनदेखि असार मसान्तसम्मको अवधिमा कुल 4 करोड 42 लाख 3,855 रुपैयाँ भेटी सङ्कलन भएको छ। समितिले सार्वजनिक गरेको महिनागत विवरणलाई हेर्दा साउन महिनामा 10,39,000, भदौमा 9,97,000, असोजमा 33,82,000 र कार्तिकमा 34,48,500 रुपैयाँ सङ्कलन भएको छ। त्यसैगरी मङ्सिरमा 75,49,100 रुपैयाँ, पुसमा 24,25,000, माघमा 18,47,500, फागुनमा 31,10,000 र चैत महिनामा 48,44,500 रुपैयाँ भेटी सङ्कलन भएको छ। वर्षभरिकै सबैभन्दा धेरै भेटी वैशाख महिनामा 1 करोड 6 लाख 28 हजार रुपैयाँ सङ्कलन भएको छ। समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङका अनुसार पाथीभराको इतिहासमा एकै महिनामा 1 करोड रुपैयाँभन्दा बढी भेटी सङ्कलन भएको यो सम्भवतः पहिलो ऐतिहासिक रेकर्ड हो। त्यस्तै जेठ महिनामा 46,60,600 र असार महिनामा 32,72,655 रुपैयाँ भेटी सङ्कलन भएको छ। पाथीभरामा सङ्कलन हुने भेटी हरेक वर्ष तीव्र दरमा वृद्धि भइरहेको छ। आर्थिक वर्ष 2078-79मा 2 करोड 14 लाख रुपैयाँ सङ्कलन भएकोमा 79-80मा बढेर 3 करोड 19 लाख 16,800 रुपैयाँ पुगेको थियो। पछिल्लो वर्ष सङ्कलन भएको 4 करोड 82 लाख रुपैयाँले विगतका सबै रेकर्ड तोडेको छ। सङ्कलित रकममा विभिन्न 47 देशका विदेशी मुद्राहरू समेत समावेश छन्। यद्यपि चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनमा भने 3,18,500 रुपैयाँ मात्र भेटी सङ्कलन भएको छ। यो गत आर्थिक वर्षको साउन महिनाको 10,39,000को तुलनामा करिब 60%ले कम हो। वर्षायामको प्रतिकूल मौसम र पदमार्गको कठिनाइका कारण साउनमा भेटी सङ्कलनमा गिरावट देखिएको समितिले जनाएको छ। भेटी मात्र होइन, पाथीभरा पुग्ने भक्तजनको सङ्ख्या पनि निकै उच्च छ। गत एक वर्षमा कुल 2,52,078 जना दर्शनार्थीले मन्दिरमा प्रत्यक्ष पूजाआजा गरेका छन्। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 2,469 जनाले दर्शन गरेका छन्, जुन अघिल्लो वर्षको साउन महिनाको 2,146 जनाको तुलनामा केही बढी हो। यहाँ सङ्कलित नगद तथा सुनचाँदीको व्यवस्थापन पारदर्शी रूपमा भइरहेको समितिको भनाइ छ। भेटीबाट प्राप्त रकम माथिल्लो फेदीदेखि मन्दिरसम्म फाइबर ट्रस निर्माण, मन्दिर परिसरमा खानेपानी ट्याङ्की निर्माण, फोहोर मैला व्यवस्थापन, सुरक्षा तथा स्वास्थ्यकर्मी परिचालन र आपतकालीन उद्धार कार्यमा खर्च गरिँदै आएको छ। समुद्री सतहबाट 3,794 मिटरको उचाइमा अवस्थित पाथीभरा नेपालको प्रमुख शक्तिपीठहरूमध्ये एक मानिन्छ। अन्न भरिएको पाथी आकारको डाँडामा अवस्थित भएकाले यसको नाम पाथीभरा रहन गएको जनविश्वास छ। पाथीभरा बहुधार्मिक र बहुसांस्कृतिक आस्थाको सङ्गम हो। हिन्दू धर्मावलम्बीहरू यसलाई मनोकामना पूरा गर्ने देवीका रूपमा पुज्छन् भने किराँत समुदायले यसलाई पवित्र धार्मिक स्थल मुकुमलुङका रूपमा श्रद्धा गर्दछन्। त्यस्तै बौद्ध धर्मावलम्बीहरू समेत यहाँ दर्शनका लागि पुग्ने गर्दछन्। धार्मिक आस्थाका अतिरिक्त यहाँबाट देखिने कञ्चनजङ्घा र कुम्भकर्ण हिमशृङ्खलाको मनोरम दृश्य, जैविक विविधता र साहसिक पदयात्राका कारण पाथीभरा सबै उमेर र वर्गका आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइको प्रमुख गन्तव्य बनेको छ। पूर्वाधारको विकास, पदमार्गको स्तरोन्नति र हालै सुरु गरिएको हुलाक मार्फत घर घरमै प्रसाद पठाउने जस्ता नवीन सेवाहरूले पाथीभराको गरिमालाई देश तथा विदेशमा अझ फराकिलो बनाउँदै लगेको छ। व्यवस्थित योजना र पर्यटन प्रवर्धन हुन सके पाथीभरा नेपालको धार्मिक पर्यटनको मुख्य मेरुदण्ड बन्ने निश्चित छ।